क्लासहरूले चाहिँ कति हिजो हुँदै पनि त खर्च गर्नु भएको छ नि त। अब त्यो कटाउँदा अब हिजो कति गराएको थियो, अब फेरि गर्दाखेरि फेरि यो गराउनै पर्ने भयो।
यो 1 नम्बर माई नगरपालिका वार्ड नम्बर 1 स्थितको यो पहिरो गएर यस्तो भएको छ। यहाँको जनजीवन निकै नै प्रभावित भएको छ। बाटो पुरै अवरोध छ।
यो एक दुईवटा भिडियो बनाइदिनु होला।
सशस्त्र प्रहरी, नेपाल प्रहरीको पनि उद्धारमा खटिराख्नु भएको छ। यो बाटो पन्चाउने कार्य भइरहेछ।
यसपालि किन हो यति छिटै मनसुनले बवाल गर्यो?
यो थामेर लामो समयदेखि थामेर बसेर पनि होला हौ सर। होला हौ। अब यो माथि 1 नम्बर स्थितको यो सदुवा 1 नम्बर स्थितको कर्णबहादुर खड्का भन्ने यो घर र भान्सा घर चाहिँ तपाईँको पहिरोले पुरिएको भन्ने खबर आएको छ। हामी स्थानीयवासी नेपाल प्रहरी सशस्त्र प्रहरी मिलेर त्यहाँ जाँदैछौँ। बिचमा बाटोहरू पनि अवरोध भइरहेको छ। बाटो पनि तपाईँको बगेको पानी सही बगाएको छ, पुरै हेर्न सक्नुहुन्छ। थप चाहिँ हामी उहाँ पुगेर पीडितको घरमा पुगेर हामी के कस्तो भइरहेको छ जानकारी गराउनेछौँ। यसरी हिँड्ने बाटोमा पनि पानी बगिरहेको छ। यो माथिबाट नै पानी बगेर आइरहेको छ, आइरहेको अवस्था छ। यो पुरै माथिबाटै यो तपाईँको बाटो हो, यो बाटोबाट यसरी पानी बगिरहेको छ। लगभग लगभग 1 घन्टा लाग्छ भन्ने कुरा बुझिएको छ। त्यहाँ पुगेर विस्तृत के हुन्छ हामी टिपाउनेछौँ। यो बाटोबाट यसरी पानी बगिरहेको छ, हेर्नु होला। पानीले बाटो सबै काटेको छ। अटो पनि यहाँ फसेको अवस्था छ। बाटो पुरै अवरोध भएको छ हो, बाँसहरू लडेर बाटोमै पहिरो गएको अवस्था छ। यो वैकल्पिक बाटो चाहिँ हामीले प्रयोग गर्ने आँटिरहेको छ। अब वैकल्पिक बाटो यो तलबाट। कहाँ हिँड्नुभएको तपाईँ? बिर्तामोड। यस्तो बर्खामा त कहाँ हिँड्नुभएको त अनि?
के गर्नु बिताएर शीतलेको
ए शीतले यो हिँड्ने बाटो सबै यसरी पहिरोले पुरिएको छ। खोल्सीले बगाएर लागेको मुढो होइन, खोल्सीले बगाएर लागेको मुढो होइन।
हजुर हजुर।
त्यो सत्यको धन हो।
अटोले पैसा अब कमाउने भनेर
यो अहिले हामी चाहिँ वडा नम्बर 1 को कार्यालय आइपुगेका छौँ। यहाँबाट पनि अझै माथि रहेको त्यो कर्णबहादुर खड्का घर, यो 1 नम्बर वडा कार्यालय, माई नगरपालिका 4 स्थितको 1 नम्बर वडा कार्यालय हो यो, देखिनु भएको छ। यो सुरक्षित छ। कता जानुपर्ने? कताबाट? यताबाट? कताबाट सजिलो चाहिँ? यताबाट। हजुर।
अरू ठाउँको के छ सर रिपोर्टिङ? हाम्रो माई त्यहाँ पर चारमा के
सम्पूर्ण स्थानीयवासी नेपाल प्रहरी सशस्त्र प्रहरी भएर यो माथि घर पहिरो रहेको ठाउँमा हामी जाँदैछौँ। के कस्तो छ त्यहाँ पुगेर हामी थप जानकारी दिनेछौँ।
यो पुरै बगाएको छ भयो पुरै है, यस्तो बनाएको छ है पुरै पुरै मान्छेको बारीहरूबाट पनि पहिरो गएको अवस्था छ। ए मा असल, ए मा यहाँ धस्यो क्या यार। अझै माथि रहेको छ हाम्रो कर्णबहादुर खड्काजीको घर, जहाँ पहिरोले उहाँको घरलाई क्षति पुर्याएको छ। अब यहाँ यस्तो अवस्था रहेछ पानीले, तपाईँले हेर्दै हुनुहुन्छ विभिन्न खोला खोल्सीहरू अनि त्यो हजुरको त्यो दबदबे माटो पार हुँदै हामी अब केही समयमा हामी माथि पुग्नेछौँ। त्यसपछि थप तपाईँलाई अपडेट गराउनेछौँ। लगभग हामी देखिराख्नु भएको घर हो, त्यही घर चाहिँ हो। लगभग हामी अब पुगिसक्यौँ भन्दा पनि हुन्छ। उहाँको घर जाने बाटोमा यसरी खोला बगेको छ। लगभग 1.25 घन्टाको लामो हिँडाइपछि हामी कर्णबहादुर खड्का घरमा आइपुगेका छौँ।
हजुर वडा सचिव।
माई नगरपालिका एक ठ्याक्कै वडा कार्यालयमा माथितिर।
यो कति हुँदो रहेछ नि खरियान चाहिँ?
काका, ओ काका, के छ?
माछा नि त सर के
तपाईँ घर होइन? कति बजे थाहा पाउनुभयो तपाईँले?
हजुर 11:30 बजी चाल पाउँदाखेरि यो रुखले हिर्काउँदाखेरि मात्रै थाहा भयो नि, नभए
कति बजे थाहा पाउनुभएको? राति 11:30 बजे? अनि के गर्नुभयो थाहा पाएर?
उठेर गएर ऊ बाख्रा थलामा एकछिन बसेँ, त्यहाँबाट अनि गाईका थलामा एकछिन, पानी परेको परेकै छ, त्यहाँ टोइलेटमा पनि बस्ने एकछिन।
ए को को बस्नुहुन्छ यहाँ चाहिँ बस्नु तपाईँ?
ऊ दुईवटा बुढाबुढी
ए अनि त्यसपछि यताबाट कतै जानु भएन, यतै बसिरहनु रातभरि नै?
गइएन जानु,
ए यता कता घर छ तपाईँको? अर्को पनि घर छ तल छ?
तल छ,
गाईबस्तुहरू के भएन नि?
केही भएन।
यो पहिरो मात्र पसेको,
एउटा कुखुरो चाहिँ मऱ्यो, अरू केही भएन।
एउटा कुखुरा चाहिँ मऱ्यो। अरू के भत्केको ओरेको केही छ तपाईँको यसले?
एउटा भाले हजुर
भत्केको ओरेको केही?
भत्केको त उकै पहिरा लगाइसक्यो वारपार।
तपाईँले अहिले सुन्नुभयो हाम्रो कर्णबहादुर खड्काजीको घरको अवस्था हेरिराख्नु भएको छ। उहाँले बोलेको पनि सुन्नुभयो। राति 11 बजीदेखि उहाँ थाहा पाएर गर्नुभएको छ। अब घरभित्र पहिरो पसेको छ। यसरी स्थानीयको भनाइ र उहाँको भनाइ अलिक मिल्दोजुल्दो भएको छ। उहाँको टोयलेट चाहिँ केही भएको छैन। यसलाई के भन्छ?
ठाउँ
यो यसलाई के भन्छ? बरन्डा होइन?
भुइँ नै भनौँ न, भुइँ तल।
भुइँतल्लामा चाहिँ तल्लो भुइँतल्लामा चाहिँ पहिरोले चाहिँ पुरै गरेको छ।
धान पनि यहाँ उहाँ पो राखेको थियो त सर, अहिले बिहान
घर चाहिँ नभत्केको अवस्था छ। अब यो माटोले चाहिँ तपाईँको पुरा घरलाई चाहिँ भित्र पसेको अवस्था छ। यो भुइँ घरमा तल्लोपट्टि यो दोस्रो तल्ला घर रहेको छ।
बाटो चाहिँ साथै शुक्रबारे यो सदुवा जाने ट्राभल ट्रक चाहिँ पूर्ण रूपमा ब्लक।
यो मुनिपट्टिको चाहिँ भुइँतल्लामा चाहिँ तपाईँको पहिरो पसेर चाहिँ माटोको लेदोहरू चाहिँ आएर चाहिँ अवरोध भएको चाहिँ देखिन्छ। अरू क्षति नभएको। हवस् त दर्शकबिन, तपाईँको लागि आजलाई यति नै।
हामी लगभग 1.5 घन्टाको लामो यात्रा तय गरेर यहाँ यसम्म आइपुगेका छौँ उद्धारको लागि। अब यो माटो निकाल्ने कार्यहरू गर्नेछौँ। त्यतिन्जेलसम्मलाई मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई, टेक केयर।